राजधानीमा पुराना सवारी साधनबाट वायु प्रदूषण बढेको गुनासो आएपछि सरकारले 20 वर्ष पुराना सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाएको थियो। राजधानीबाट सुरु गरिएको यो अभियान चैत 1 गतेबाट देशभर लागू हुनेछ। तर यातायात व्यवस्था विभागको यो निर्णय कार्यान्वयनमा नआउँदै विवादित बनेको छ। विभागले सवारी तथा यातायात व्यवस्था नियमावली 2054 संशोधन गरी चैतदेखि देशभरबाट 20 वर्ष पुराना सवारी साधन हटाउन लागेको हो। विभागले गत वर्षको फागुनदेखि नै उपत्यकाबाट 20 वर्ष पुराना र थोत्रा सवारी साधन हटाए पनि उपत्यका बाहिर त्यस्ता सवारी साधन सञ्चालनमै छन्। विभागले उपत्यका बाहिर रहेका सार्वजनिक यातायात पनि 20 वर्ष नियम कार्यान्वयन गर्ने बताउँदा निजी सवारी कहिले हटाउने भन्ने विषयमा अझै अन्यल छ।
नेपाल सरकारले अहिले निर्णय गरिसकेका छैन। सार्वजनिकको मात्रै गरेको हुनाले हामीले त्यो कार्यान्वयन मात्रै गर्यौं। निजीको विषयमा बहस र छलफल चाहिँ चलेको छ। अब कहिले नेपाल सरकारले निर्णय गर्छ या गर्दैन त्यो नआइकन मैले केही भन्न सक्ने अवस्था छैन।
सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी 2074 साल फागुन मसान्तसम्म देशभर रहेका 20 वर्ष पुराना सवारी साधन हटाउने निर्णय गरेको थियो। हचुवाको भरमा ल्याएको यो नियम स्पष्ट नहुँदा कार्यान्वयनमा समस्या देखिएको छ।
अब 1 गतेदेखि हामी देशैभरि अनुगमन गर्ने गरी सबै हाम्रा यातायात कार्यालयहरू, देशैभरिका यातायात कार्यालयहरू, देशैभरिको ट्राफिक प्रहरी कार्यालयहरूलाई हामीले पत्रचार गरिसकेका छौँ। 1 गतेदेखि सार्वजनिक सडकमा व्यावसायिक रूपमा सञ्चालन भएका 20 वर्ष पुगेका सार्वजनिक सवारी भनेको यात्रुवाहक र मालवाहकलाई गुडेको भेटिएमा हामी 1 गतेदेखि जफत गर्छौँ। उहाँहरूलाई 30 गतेसम्म स्वतन्त्र रूपबाट स्क्र्याप गर्न दिएको छ। 1 गतेदेखि चलाएको भेटियो भने जफत गर्छौँ। जफत गरेपछि त्यो स्क्र्याप गर्छौँ हामी।
यातायात व्यवस्था विभागको तथ्याङ्क अनुसार 20 वर्षभन्दा पुराना सार्वजनिक तथा निजी सवारी साधनको संख्या 20,000को हाराहारीमा छ। तर सार्वजनिक सवारी हटाउने र निजी साधनलाई चल्न दिने यातायात व्यवस्था विभागको निर्णयले वातावरण प्रदूषण नियन्त्रण गर्ने उद्देश्य पूरा हुनेमा शंका देखिएको छ।